सचिन चाहिँ स्कुल जान थाल्यो कि थालेन अहिले?
यिनी कुरै नगर्नु, नसोध्नु के मलाई। स्कुलमा छ त छोरा, स्कुलमा होस्टेलमा छ त बारम्बार भनिरहेको छु। एउटै कुरा नि हजारचोटि सोध्ने कुरा हो र। मुद्दा भन्ने कुरो कस्तो हुन्छ भने
निशा शिरीष र मलाई हाल्छु भन्नुभएको थियो।
यस्तो हो कि अब चाहिने बोल्न पर्यो, नचाहिने किन आल्तु फाल्तु बोल्ने होइन? मान्छेलाई गिराएर किन बोल्नु पर्यो होइन र? हामीले अब मैले अब गिराएर बोल्छु र कहिल्यै बोल्दाखेरि बोल्दिनँ नि
त्यही भएर हो क्या।
र मिडियाले पनि तपाईँको लागि यत्रो दुःख गरेको छ, तपाईँले पनि मिडियालाई सम्मान गर्नुपर्छ।
होइन।
आज तपाईँ
अब
हिजोका दिनमा जे पो भयो होइन, अब आउँदा दिनमा पनि
यिनी कुरा छोडिदिनु होइन, अहिलेसम्मको जे हुनु भएको छ मेरो बारेमा कुरै नगर्नु।
समझदारी बनाएर अगाडि बढौँ।
पछिल्लो समय अगाडिको विवादभन्दा केही सुध्रिएको छ, राम्रो छ।
मलाई जे गरे नि बिग्रे पनि राम्रै भएकै छ के अरे, न अब चाहिँ होइन र सप्रे नि राम्रै भएको छ। अब सबै बनाउनु तपाईँहरू नै हो।
हिजोका दिनमा तपाईँको कारणले गर्दा पनि त केही कुराहरू मिस्टेक भयो, हाम्रो कारणले गर्दा मिस्टेक भयो भन्ने फिल त तपाईँले पनि गर्नु पर्यो नि त।
फिल एकदम फिल कति गर्ने हो र?
हामीले त गल्ती गरेको, हामीले गरेको होइन, हामीले गरेको गल्तीहरू कहाँनिर के छ भन्नु त?
अब बौलाएर हिँड्ने फिल गरेर त्यो मिल्छ? दिमाग खराब गरेर बौलाएर हिँड्न त मिलेन नि, त्यो गर्न मिल्दैन क्या होइन,
हामीले गरेको गल्ती कहाँनिर के छ?
उहाँको त दाबी के छ भने सचिनलाई मैले जन्म नदिएको भए कसरी भाइरल हुनुहुन्थ्यो भन्नुहुन्छ उहाँ।
होइन र? तिनी कुरै नगर्नुहोस् कि। अब यसलाई टुङ्गाइदिनु त, यसलाई टुङ्गाइदिनु है। ए यार, अब अहिले पनि म उठेर हिँड्न पर्ने स्थिति हुन लागिसक्यो है त।
राम्रो के तपाईँको कलाकारिताको सम्मान, कलाकारिताको सम्मान हो कि तपाईँ कलाकार हो नि त यार,
मैले गीतै गाउन्न त अनि के कलाकार? मैले केही पनि गाउन्न के, मैले केही पनि गीतै गाउन्न के,
कलाकार हो नि त। सचिन परियार बाबुको सम्मानमा पनि एउटा गाइदिनु के,
जबरजस्ती छैन है। मैले गर्दिनँ भनेपछि अब अहिले पनि भनिरहेको छु,
जङ्गेले बोलेपछि बोल्यो बोल्यो।
जबरजस्ती छैन
नमस्कार, शुभ प्रभात सबै मित्रहरूमा। मलाई पुण्य गौतम भन्छन्। यहाँ सचिन बाबुको पिताजी हुनुहुन्छ, तेजेन्द्र जी हुनुहुन्छ यहाँ, तेजेन्द्र परियारजी, र एकजना पीडित महिला पनि यहाँ आउनुभएको छ र उहाँको कथा व्यथा दुःख, उहाँको भाइको जुन ढङ्गले हत्या गरिएको छ त्यो विषयलाई लिएर संवेदनशील मुद्दामा हामी प्रवेश गर्दैछौँ। कति पनि विलम्ब नगरिकन म तपाईँहरूलाई स्वागत गरिसकेपछि केही कुरा राख्न गइरहेको छु। पहिला म अलिकति यो विषयवस्तुमा प्रवेश गर्नु अगाडि भलाकुसारी जस्तो केही कुरा हुन्छ। अनि के छ तेजेन्द्र सर हालखबर?
होइन, एकदम ठिक छ मेरो त अहिले राम्रै छ
अनि 3-4 दिन कता तपाईँको दर्शनै पाइएन,
होइन। म व्यस्त आफ्नै कामले
बरु पशुपतिनाथको दर्शन पाउन सजिलो, तपाईँलाई अप्ठ्यारो हो त।
ठिकै छ नि त। अब भेटिहाल्यो त अनि यस्तै गरेर त अनि तपाईँसित अब सामाजिक अभियन्ता जस्तो मान्छे होइन, तपाईँलाई अब होइन अब त्यही भन्नु, त्यो त राम्रो शालीन शब्द हो त, भन्नु पऱ्यो नि के छ हजुर भन्ने।
के छ त नि हजुर भन्नुपर्ने बेला भयो। सचिन बाबुकै भाषा सापट गरेर भनौँ। अनि सचिन बाबुको सबै राम्रो छ?
हजुर एकदम ठिक छ, सचिनको बारेबाट राम्रो छ अहिलेलाई। अनि यस्तो छ कि उहाँको कुरा चाहिँ हजुरले बुझ्नु भएको छ, उहाँलाई सोधिदिनु होइन के के हो होइन।
हुन्छ, ठिक छ। होइन, मैले त्यो कुरामा प्रवेश गरिहाल्छु। अनि तपाईँको विषयमा एउटा बडो खुसखबरी राम्रो कुरा सुन्न पाइयो।
हो
अब तपाईँले आफ्नो हातको सिप पौरख प्रकट गर्नको निम्ति सचिन एन्ड तेजेन्द्र टेलरिङ काठमाडौँमा भव्य,
हजुर हजुर, अब यसको लागि त गरिसकेपछि देख्नुहुन्छ त्यो अब भन्न मिल्दैन होइन।
यो त साह्रै संक्षिप्त उत्तर भइगयो नि। के के हुँदैछ तयारी बताइदिउ न हाम्रो भोलि
हुँदैछ, तयारी गर्दैछौँ। अब के के हुँदैछ भन्ने कुरो अब त्यो भन्न मिल्दैन कि अब सिलाइको बारेबाट कुरा नगरौँ, उहाँको केस जे हो त्यही कुरा गरौँ।
सुटहरू पनि।
अहिले मेरो पारिवारिक घरतिरको नल्याइदिनुहोस् कुरा होइन र, अरू सबै राम्रै छ अहिलेसम्म।
ल ठिक छ। अनि भनेपछि अब तपाईँ नयाँ फ्लाइटमा पनि सर्दै हुनुहुन्छ,
सर्दै भन्दा पनि अब बिस्तारै तिनी कुरा गरौँ।
होटल छोडेर तपाईँ फ्लाइटतिर आउँदै हुनुहुन्छ, व्यवस्थित घरबार यहाँ काठमाडौँमा गर्दै हुनुहुन्छ, तपाईँलाई शुभकामना छ।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल अब म बहिनीतिर फर्किएँ। बहिनीको शुभ नाम अलि ठुलो स्वरमा भनौँ।
मेरो पुनम राई। पुनम राई हो।
अनि पुनम राईजीको घर कता?
मेरो चाहिँ घर चाहिँ अहिले धादिङ हो।
हजुर,
मेरो माइती चाहिँ भोजपुर टेम्के मयङ 7 पालिका 7 कोट हो।
तेजेन्द्रजीसँग कसरी भेट भयो?
उहाँ चाहिँ चार्ली चाहिँ हाम्रो पहिल्यैदेखि भाइ भनेर बसेको, हामी सँगै फ्यामिली उ भएर। अनि उहाँसँग चाहिँ अस्ति मेरो रिसोर्ट चाहिँ धादिङमा छ, उहाँ चाहिँ चार्लीसँग जानुभएको थियो, अनि त्यही भएर उहाँसँग चाहिँ हाम्रो।
हजुर, ए तेजेन्द्रजी तपाईँको रिसोर्टमा जाँदा भेट भयो भनेपछि अनि यो तेजेन्द्रजी अहिले सामाजिक अभियन्ताकै रूपमा प्रकट हुने सम्भावना देखियो।
हजुर हजुर
अनि तेजेन्द्रजीलाई यो समस्या तपाईँले भन्नुभयो, मलाई पनि भन्नुभएको थियो, प्रमाणसहित ल्याउनु भएको छ।
हजुर।
अनि तेजेन्द्रजी, जब तपाईँले समस्या सुन्नुभयो तपाईँलाई कस्तो लाग्यो?
मलाई त साह्रै दुःख लाग्यो होइन। अब खास त अब मान्छे मरेको हो होइन, अब त्यो मरिसकेको मान्छे त एउटा चाहिँ आउने कुरो त भएन कि, तर चाहिँ न्याय हुन पर्यो। अब चाहिँ अहिले अब मान्छे अब एउटा कुखुराको त्यो चल्ला चाहिँ कुखुरा भाले काट्दा त कति छटपटाउँछ मान्छे। अब उहाँको भाइ चाहिँ मृत्यु अवस्थामा चाहिँ माघ 20 गते 21 गते बिहान होइन उहाँको भाइको चाहिँ लास भेटिएछ।
हजुर,
अनि बेलुका आफ्नै मान्छे उहाँहरू होइन
20 गते बेलुका चाहिँ जुन हामीले शङ्का गरेको व्यक्तिले चाहिँ बोलायो, बोलाएपछि 21 मेरो भाइको नाम चाहिँ विशाल राई हो, वर्ष 20को, के अरे माघ 21 20 गते बेलुका चाहिँ के अरे गएछ त्यहाँनिर बोलाएर।
घटनाको सिलसिलेवार भन्नु, तपाईँको भाइको नाम के हो?
अब मेरो शङ्का गरेको मान्छे चाहिँ मेरो आफन्त मेरो ठुलो बाउ हो, ठुलो बाउको नाम चाहिँ तेजबहादुर राई हो।
भनेपछि तपाईँको भाइ बोलाएको ठाउँमा जानुभयो माघ 20 गते, त्यसपछि घटना के भयो?
हजुर हजुर। अनि त्यसपछि बोलायो, गयो, गएपछि सबैले त्यहाँ देख्यो पनि। अनि त्यसपछि 81 बिहान चाहिँ लास भेट्यो, उसको घर नजिक घोप्टो परेको अवस्थामा लास भेट्यो।
अनि जुन हजुर जसरी लास भोजपुरमै देखा पर्यो, त्यसपछि पोस्टमार्टम रिपोर्ट के आयो?
हजुर। पोस्टमार्टम रिपोर्टमा चाहिँ के भयो भने साधारण अब जुन हामीले शङ्का गरेको व्यक्ति मेरो ठुलोबाउको छोरा राजकुमार राईले चाहिँ ए यो चाहिँ फ्यामिली छैन यसको, यो बेबारिसे हो, यसको नजिकको मान्छे मै हो, यसको चिरफोर के अरे मात्र गर्ने, यसको रिपोर्टको लागि कुनै उ गर्नु पर्दैन, योसँग यसलाई चाहिँ हाम्रो शङ्का छैन, यसलाई छिटो छिटो चिरफोर गरिदिने, यसको ल्याबद्वारा कुनै टेस्ट गर्नु पर्दैन भनेर उहाँले चाहिँ सबै कुरा चाहिँ डक्टरलाई भनिसकेपछि डक्टरले नि कुनै ल्याब चेक अनि त्यसपछि ब्लडहरू टेस्ट, अब र्यालहरू थुकहरू टेस्ट केही पनि नगरेर भिसेरा नि केही नपठाएर चाहिँ उसले चाहिँ त्यतिकै पठाइदियो। अनि अहिले रिपोर्ट चाहिँ के आएछ भने सर्केर मरेको भनेर आएछ।
भनेपछि पोस्टमार्टम रिपोर्ट त्यस्तो आयो, तर तपाईँहरू पोस्टमार्टम रिपोर्टसँग सन्तुष्ट हुनुहुन्न।
हजुर,
तर तपाईँहरूले यो केसलाई त्यही बेलामा उठाएर हामी कहाँ आएर पोस्टमार्टम रिपोर्टकै छेउछाउमा आएर यो कुरा नगरेर किन ढिला गर्नुभयो त?
छैन। ढिलाइ गर्नु भन्दाखेरि अब जिल्लामा डिएसपी कार्यालय जिल्लाको भोजपुर जिल्लाको डिएसपीमा चाहिँ मैले चाहिँ अब जाहेरीको लागि 6 पल्ट गएँ, म त्यहीँबाट उ गर्छु भनेर 6 पल्टसम्म बारम्बार म दिन के अरे दिनरात गरेर धाउँदाखेरि उहाँले मेरो जाहेरी किटानी जाहेरी मैले हालेको थिएँ, म के अरे उहाँले जाहेरी लिनु मान्नु भएन 6 पल्टसम्म। त्यसपछि 7 पल्टको उमा चाहिँ मैले गएर सरकारी वकिलबाट के अरे मेरो जाहेरी पेस
तपाईँको जाहेरी लिन नमान्ने डिएसपी साहबको नाम के हो?
कृष्ण कुमार चन्द
र म कृष्ण कुमार चन्दज्यूलाई भन्न चाहन्छु, डिएसपी साहब तपाईँ वर्दीवाला रक्षक हुनुहुन्छ, नेपाल प्रहरीको एउटा विशिष्ट अफिसर हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा हुनुहुन्छ, न्याय दिनुपर्छ पीडितहरूलाई, निर्दोषलाई फसाउनु भएन, दोषी उम्काउनु भएन, प्रमाण र तथ्यको आधारमा जे छ त्यो फैसला गर्नुपर्छ। यसमा प्रहरीको सेटिङ भएको तपाईँहरूलाई आशंका भएको हो?
हो। शङ्का पावर र पैसामा त्यहाँनिर चलखेल भयो। हाम्रो केस चाहिँ मुद्दा अब ढिलाइ सुस्त तरिकाले उ गर्यो। अब आज एउटालाई बोलाउने जुन बयानको लागि बोलाइने मान्छेहरूलाई नि नाम वर्ष कति पुग्यो, कहाँ हो घर, के छ भनेर त्यति मात्रै सोधेर बाबुबाजेको नाम सोध्ने पठाइदिने। जति पनि बोल्ने जबरजस्ती बोल्ने के अरे बयान गर्ने मान्छेहरूको पनि मिसिलमा कुनै पनि लेखिएको छैन। मिसिलमा अब जुन शब्दहरू बोलेको थियो मेरो बाबा, मेरो काका, मेरो दाईहरूले, त्यो शब्दहरू कुनै पनि लेखिएको छैन। अनि म के कुरा सुन्यो भने पुलिस प्रशासनले चाहिँ जुन हामीले शङ्का गरेको व्यक्तिको बहिनीलाई चाहिँ यो मुद्दा यदि दर्ता भयो भने हामी यसमा चाहिँ के अरे हाम्रो जागिर जानु सम्भावना भनेर पुलिसले नि भनेको कुरा नि सुन्यो। तर भोलि गएर अब त्यो भनेको हो कि होइन, मान्छे पनि छ होइन, उहाँहरूले चाहिँ भनिराखेको छ।
जे होस् यो गम्भीर घटनाक्रममा आयो र तपाईँलाई इन्साफ चाहिएको छ, प्रमाण र तथ्यको आधारमा चाहियो।
हजुर, मैले चाहिँ अब भोजपुरको डिएसपी कार्यालय भोजपुर जिल्लामा चाहिँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूबाट चाहिँ मैले कुनै पनि न्याय नपाएको कारणले आज म पुण्य दाई र सचिन परिवारको तेजेन्द्र भाइ ठाउँमा आएर चाहिँ मैले यो कुरा चाहिँ अब मैले न्याय चाहिँ पाउनुपर्छ, जसरी हुन्छ मलाई न्यायको लागि गरिदिनुहोस् भनेर मुद्दा छ।
अनि यसको बारेमा मुद्दा छ कि छैन? ल ठिक छ, अब म तेजेन्द्रजीपट्टि फर्केँ।
होइन। फर्क्यो भन्दा नि उहाँको चाहिँ मुद्दा दर्ताहरू सब छ होइन। वकिल कार्यालय हुँदै पनि मुद्दाहरू नल्याइदिने, मुद्दाको छानबिन नगरिकन यत्तिकै खाली पेपर हुँदै साइन गराइदिने, त्यस्तो त्यस्तो केसहरू भएछ।
मुचुल्का उठाउँदा खाली पेपरमा साइन अनि
यहाँ त पुरै घुसको चलखेल भएछ। भोलि बिहान अब तपाईँ एक्लै हुनुहुन्छ पुण्य दाइ, हिँड्दाखेरि तपाईँलाई हान्न सक्छन्, मलाई हान्न सक्छन्, उहाँलाई हानिदिन सक्छन्। त्यो एकदम त्यो मान्छे मार्ने भनेको एकदम ठुलो अपराध हो होइन। मान्छे मार्न भएन, मान्छेले गल्ती के गरेको छ सजाय त हुन्छ, सजाय अनुसारले मान्छे जानुपर्छ।
पैसाको चलखेल भएको हो र?
पैसाको उहाँको चलखेल भयो भन्ने कुरा भयो। उहाँको छोरीले नि भन्नुभएको छ अरे 17 लाख रुपियाँ 17 लाख रुपियाँ घुसपिस भयो भन्ने कुरो भएको छ होइन।
उहाँ सिद्धियो, बाउ र दाइ निकाल्ने बेलीमा 17 लाख सिद्धियो भनेर भनेको छ।
त्यो बारेमा त हामी त बोलिदिनु पर्यो नि।
भनेपछि तपाईँसँग चिनो जाने
देशभक्त रक्षकको दायित्व के हो? वर्दीवाला देशभक्त रक्षक भनेका छौँ, भक्षक हुनु भएन र पैसाको चलखेल गर्नु भएन।
भएन
नेपाल प्रहरीको हामी इज्जत गर्छौँ, त्यो पोसाकको सम्मान गर्छौँ। र अनि के भन्दै हुनुहुन्थ्यो?
होइन। अब घुसपिसै गरेर मान्छे मार्न त भएन। अब यत्रो नेपालको एउटा चाहिँ नेपालको सुरक्षाको लागि नेपालको वर्दीहरू त्यति चाहिँ लाएर बसिसकेपछि एउटा चाहिँ अब न्यायको न्याय हुन पर्यो नि त। दुधको दुध पानीको पानी छुट्याएर चाहिँ केसहरू मिलाइदिनु पर्यो, घुसपिस गर्न भएन।
तपाईँले कसरी मिलाउने योजना गर्नुभएको छ?
घुसपिसले गर्दाखेरि त मान्छे त होइन भन्ने उहाँले चाहिँ मैले मिलाउने होइन, उहाँले चाहिँ भन्ने हामीले माग गरेको हो मिलाइदिनु
तपाईँले
तपाईँ पनि हेर्दाखेरि प्रहरीको भूमिका खेलेको मान्छे प्रहरी जस्तै देखिनुहुन्छ, जुङ्गा सुङ्गा यो हिसाबले पनि पहल लिनुभयो कि क्या हो?
पर्ने भनेर उहाँको होइन। होइन होइन त्यो भन्दा नि
के भूमिका खेल्नु भएको थियो नि तपाईँले पनि हवलदार के केमा असै
होइन, म त अब गीतमा खेले असहीमा हो होइन, त्यो होइन त्यो होइन, त्यो फिल्मको हामीलाई मतलब भएन,
फिल्ममा खेल्दैमा अनि केस मिल्छ भन्ने केही छ र?
उहाँसँग पहिले चिनो जाने
भाइरल हुने बित्तिकै केस मिलाउने
केसको मतलब उहाँको हो। हाम्रो माग के हो, यस्तो गरिदिन भएन, उहाँलाई चाहिँ नि अन्याय पार्न भएन, उहाँलाई चाहिँ न्याय दिनु पर्यो होइन।
गौशालाभित्र हो।
उहाँले चाहिँ अरू के गर्न चाहनु भएको छ उहाँले सोधिदिनुहोस् दाइ हजुरले उहाँलाई
भण्डारखाल कहाँ सोधेर आउनु म इन्टरभ्यू।
होइन। अब यस्तो एक सरो कुरा हामीले सुन्यौँ।
यसको बारेमा के गर्न चाहँदै हुनुहुन्छ उहाँको माग होइन।
हामीले गर्न सक्ने कुरा के भने पीडितको आवाजलाई मिडियासम्म पुर्याएर खबरदारी गर्ने, होसियारी गर्ने र इन्साफको पक्षमा आफ्नो आवाज बुलन्द गर्ने हो। र अलिकति अब के छ भने सामाजिक रीतिरिवाज आदि इत्यादि तपाईँ ढुक्क हुनुहोस्, हामीले यो विषयलाई अगाडि बढाइसकेपछि एउटा निष्कर्षमा पुग्छौँ। तपाईँको भाइप्रति हाम्रो श्रद्धाञ्जली र तपाईँहरूप्रति हाम्रो गहिरो शोक संवेदना छ। तपाईँहरूलाई के पैसाको पनि अफर गरिएको थियो?
हामीलाई चाहिँ गरेको थिएन।
भनेपछि यो केस रफादफा गरियो भन्ने तपाईँको निष्कर्ष हो। तर प्रमाणको आधारमा बोल्नुहोस्, फोटोहरू देखाइदिनुहोस्, के छ तपाईँको भाइको फोटो अनि ती प्रमाणहरू सबै देखाइदिनुहोस्।
अब प्रमाण यो जुन हामीले जाहेरी हालेको व्यक्ति मेरो राजकुमार दाई चाहिँ हो, ठुलबाउको छोरा। उहाँले चाहिँ जुन डक्टरलाई बोलेको भिडियो सहित छ मसँग होइन। डक्टरलाई चाहिँ कति कुरा चाहिँ झुटो बोलेर चाहिँ उहाँले चाहिँ अब मेरो भाइको लासलाई चाहिँ बेवारिसे भनिदिने। त्यस्तो अब पहिले के थियो भने शङ्का गर्नुको कारण के थियो भने पहिले मार्छु भनेर चाहिँ दागा धरेको बारम्बार थियो। अनि अहिले आएर मेरो भाइको भिसेरा अनि मेरो भाइको ल्याब टेस्ट नहुनुको कारण यही मान्छे राजकुमार राईको कारण डक्टरले यहाँ बकाइदा बोलेको छ, हामीले भिडियो नै खिचेको छौँ अनि कतिपय कुराहरू हामीले रेकर्ड पनि गरेर राखेको छौँ।
तपाईँको भाइको त्यो रक्ताम्य फोटो काहीँ छ जस्तो लागेको छ, त्यो अहिले खिच्नु होला, अहिले सबैले लिनु होला।
त्यो देखाइदिनु,
अनि अलिकति अब यो विषयलाई हामीले यति निर्णायक मोड दिइसकेपछि
मान्छे यसरी मर्छ त, ल हेर्नुहोस् त, यो तरिकाले मान्छे मर्छ।
अनि अहिले ल ठिक छ,
एउटा 20 वर्षको युवा के भनेको छ भने राजकुमार राईले जुन मैले जाहेरी हालेको जुन शङ्काको घेरामा पर्नुभएको मेरो उहाँ नाताले ठुलबाउको छोरा दाई हो, उहाँले के अरे उहाँसँग चाहिँ हाम्रो रिसिभी के थियो भने जग्गाको बारेमा मङ्सिर 6 गतेदेखि रिसिभी थियो। अनि त्यसपछि राजकुमार राई धरान बस्छ अनि उसको बाउ गाजाले राई चाहिँ त्यहीँ घरमा बस्छ। अनि के अरे बोलाएर लगेर चाहिँ अब जग्गाको बारेमा चाहिँ के थियो भने म मार्छु यसलाई, के अरे मेरो छोरा आओस्, विशाललाई म मार्छु, चल्नीमा हानेर ढुङ्गाले मार्छु भनेर बारम्बार दागा धरिएको थियो। मेरो छोरा आओस्, मेरो छोरा आएपछि म यसलाई मार्छु भनेर चाहिँ दागा धरिएको थियो। दागा धरिएपछि अनि 18 गते चाहिँ राजकुमार राई आउनु आएपछि मेरो भाइलाई 20 गते चाहिँ बारम्बार बोलाएर उसको घरतिर लानु, घरतिर लगेपछि उसलाई सोद्धाखेरि के गर्नु बोलाएको थिइस् भनेर सोद्धाखेरि त्यतिकै बोलायो, रक्सी खायो 2 गिलास अनि गयो, मातेर गएको थियो भनेर भनेको छ। 2 गिलास रक्सी खाएर एउटा लोकल रक्सी खाएर एउटा 20 वर्षको युवा 2 गिलास रक्सी त पक्कै पनि मर्दैन होला। म चाहिँ त्यो भने चाहिँ तपाईँहरू के भन्नुहुन्छ होइन?
होइन ठिक छ, दालमै कुछ काला है भन्ने देखिन्छ, यहाँ केही न केही गडबडी छ भन्ने देखिन्छ। यो यस्तो विषय हो कि यसको बारेमा फ्याट्टै न्यायाधीश पल्टिनु हुँदैन। हामीले तपाईँको आवाज राख्ने हो, तथ्य र प्रमाणको आधारमा कुरा गर्नुपर्छ। अहिले प्रमाणहरू तथ्यहरू दिनुहोला। अनि सचिन बाबु भूमिगत भए जस्तो कता पढ्दै हुनुहुन्छ के छ, अलिकति जनता जान्न चाहन्छन्, जिज्ञासा छ।
मोबाइलै त
मेरो यो बारेमा नसोधिदिनु होला, यो केसको जे हो त्यही कुरा गर्नुहोस्।
भनेपछि तपाईँको र उहाँ दिदीको चाहिँ चिनो जाने कहिले भएको?
हाम्रो अलि पहिला भएको थियो कि एक महिना पनि भएको छैन हुन चाहिँ। म उहाँ चाहिँ चारुलीजीसँग उहाँहरूसँगै फ्यामिली बस्ने, अनि मैले उहाँलाई चाहिँ के भयो भने अब हामी अब सामाजिक अभियन्ता त होइन होइन, उहाँ हो पुण्य दाई हो नि त।
पुण्य दाईलाई भेटाइदिनु पर्यो भन्ने कुरा भएर उहाँले हामीले चाहिँ भेटाइदिने काम गरे हो। उहाँलाई चाहिँ मैले चिनेको लगभग कति भयो अरे, भयो होला 15-16 दिन भयो क्या हो।
अब तपाईँको चाहिँ जस्तै उहाँको त्यो मुद्दा मिलाउनका लागि होइन, यो केस मिलाउनका लागि र उहाँलाई न्याय दिनका लागि के के भूमिका चाहिँ तपाईँबाट रहन्छ?
होइन, मबाट त केही रहने भन्ने कुरो हुँदैन, अब उहाँले गर्नुहुन्छ यो बारेमा त पुण्य दाईले, मैले गर्ने होइन।
सबै कुराहरू छताछुल्लो नै रहेछ होइन।
हजुर,
How much time you will take, कति समयमा चाहिँ यो कुराहरू क्लियर कट गर्न सक्नुहुन्छ हाइपोथेटिकली या सही तरिकाले?
It will take I think within 1 month, त्यो बिचमा हुनसक्छ।
1 मन्थ
तपाईँ पत्रकार हो?
होइन, म एज ए स्टुडेन्ट हो, तर मैले यसरी कुराहरू यसरी बुझिराख्दाखेरि धेरै कुराहरू Evidence पनि
ए thank you, thank you so much. अलिकति यो इरिलिभेन्ट हुनसक्छ, जर्नालिस्ट मित्रहरूले पनि मात्रै यहाँ क्वेसन गर्ने पर्मिसन हुन्छ विदाउट एनी कन्सेन्ट।
एन्टी जर्नलिजम आइसक्यो भन्छ नि होइन, अहिले त्यसमा जान मिल्दैन।
होइन, त्यो तपाईँसँग I don't want to talk with you right now, it's our interview time, you know, please keep patience.
Go ahead, go ahead, absolutely.
पत्रकार मित्रहरू, तपाईँहरू केही सोध्नु होला उहाँलाई।
सञ्जीवनी
जस्तै चाहिँ पुण्य सरलाई चाहिँ उहाँले चाहिँ के भन्नुभयो, जस्तै उहाँको त्यति दुःख लाग्दो केस रहेछ होइन, अब चाहिँ यसरी चाहिँ अभियन्ताकै तर्फबाट चाहिँ यो केस मिलाउने हो कि अथवा उहीँ भोजपुरमै गएर तपाईँले चाहिँ केही गर्नुहुन्छ कि के गर्नुहुन्छ त अब जब पीडित तपाईँसँग आइसकेपछि?
यस्तो यो विषयमा मैले केही कागजातहरू हिजो हेरेँ र मैले मेरो निष्कर्ष के हो भने कुनै पनि मान्छे मिडियाको सामु आउने भनेको उसको लगभग लगभग सबै ढोकाहरू न्यायको ढोका बन्द भइसकेपछि भोल्तियरको भनाइअनुसार अन्तिममा मान्छे न्यायको ढोका ढकढकाउन आउँछ र न्यायको ढोका आजकल मिडियाको ढोका बनेको छ र मिडिया थ्रुबाट तपाईँहरू सोसियल मिडियाकर्मी साथीहरू ले यो खिचिरहनु भएको छ र तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूले यो विषयवस्तु जनताको बिचमा लानुहुन्छ र पब्लिक सरकारको विषय बनिसकेपछि पुलिस, प्रहरी, प्रशासन, अदालतले पनि यसलाई सिरियसली हेरेको छ। अब यही कुरा हो, यसलाई हामी अलि सिरियसली लान्छौँ। अनि एउटा कुरा है तेजेन्द्रजी, तपाईँ स्पष्ट हुनुहोस्, तपाईँ अलि रिजर्भ बस्नु भएको छ। मिडियाकर्मी साथीहरूको तपाईँसँग तपाईँलाई माया पनि गर्नुहुन्छ, तपाईँलाई भाइरल पनि बनाउनु भयो, अलिकति तपाईँ एग्रेसिभली प्रस्तुत हुनुभयो, मुद्दा सुद्दाको पनि कुरा गर्दै हुनुहुन्थ्यो, म छोडिदिनु भनेर।
यो मुद्दाको विषयमा बसेर मेरो विषयतिर नजोडौँ होइन,
हिजो तपाईँले मुद्दा हाल्छु
तपाईँको त्यो कुरा थियो नि त,
होइन कसलाई
भन्नुभएको थियो होइन, युट्युबरहरूलाई मुद्दा हाल्छु भनेर
बटम लाइन कुरा गरौँ न होइन।
यिनी कुरै नगर्नु होइन, यिनी
यता नकराइदिनु न।
मुद्दा हाल्नुभयो तपाईँले?
सिद्धिएको कुराहरू गर्ने होइन।
अलि केही भन्दिनँ न होइन,
मुद्दै हाल्नै र जित हुन्छ भन्ने कुरो होइन।
होइन, हिजो भन्नुभएको थियो नि, मलाई फोन गर्नुभएको थियो,
पुण्य सर मोबाइल यता राखिदिनु।
होइन, मुद्दा भन्ने कुरो कस्तो हुन्छ भने
मुद्दा त अलि
निशा शिरीष र मलाई हाल्छु भन्नुभएको थियो नि, प्रोसेस पनि
यस्तो हो कि अब चाहिने बोल्न पर्यो, नचाहिने किन आल्तु फाल्तु बोल्ने होइन, मान्छेलाई गिराएर किन बोल्न पर्यो होइन र। हामीले अब मैले अब गिराएर बोल्छु र कहिल्यै बोल्दाखेरि बोल्दिनँ नि होइन,
यस्तो मिडियाको पनि तपाईँले सम्मान
होइन, प्रोसेसमा जान्छु
यसो गर्नु नि
गर्नुपर्छ
भन्नुहुन्थ्यो, त्यही भएर हो क्या।
अब
र मिडियाले पनि तपाईँको लागि यत्रो दुःख गरेको छ, तपाईँले पनि मिडियालाई सम्मान गर्नुपर्छ।
होइन।
आज तपाईँ
अब
हिजोका दिनमा जे पो भयो होइन, अब आउँदा दिनहरूबाट
यिनी कुरा छोडिदिनु होइन, अहिलेसम्मको जे हुने भएको छ
समझदारी बनाएर अगाडि बढौँ।
हुन्न भनेर भन्नु पर्यो।
मेरो बारेमा कुरै नगर्नु अब होइन। तपाईँलाई मैले उहाँलाई चिनाइदिएको होइन, म त्यो कारणले म कोखमा बसेर उहाँलाई केही गरिदिनुहोस् दाइ भनेर मैले तपाईँलाई कुरो राखिदिए मात्रै हो, मैले गर्ने होइन होइन।
अनि तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि
होइन,
अब एउटै कुरा चाहिँ भनिदिनुहोस् न, सचिन चाहिँ स्कुल जान थाल्यो कि थालेन अहिले?
तपाईँको बारेमा पनि ल
यिनी कुरै नगर्नु, नसोध्नु के मलाई। स्कुलमा छ त छोरा, स्कुलमा होस्टेलमा छ त बारम्बार भनिरहेको छु, एउटै कुरा नि हजारचोटि सोध्ने कुरा हो र।
होइन, तर के अरे टिचर सुद्धा आउनु भएको थियो क्या मिडियामा, अनि त्यो चाहिँ खास के हो भन्ने कुरो। अब स्कुलै आउनु भएको छैन भन्नुभएको थियो, तपाईँ कहाँ छ भन्नुहुन्थ्यो।
त्यो अब मिडियामा त उहाँहरूलाई जात हो, जसले खिच्नु भएको छ उहाँहरूलाई थाहा होला के कारणले आउनुभयो भने, मलाई के थाहा त। अनि हाम्रो कुरा अब राम्रै छ, स्कुलमा सचिनले पढिरहेछ,
पछिल्लो समय अगाडिको विवादभन्दा केही सुध्रिएको छ, राम्रो छ।
मलाई जे गरे नि बिग्रे पनि राम्रै भएकै छ के अरे न अब चाहिँ होइन र, सप्रे नि राम्रै भएको छ, अब सबै बनाउने तपाईँहरू नै हो।
हिजोका दिनमा तपाईँको कारणले गर्दा पनि त केही कुराहरू मिस्टेक भयो, हाम्रो कारणले गर्दा मिस्टेक भयो भन्ने फिल त तपाईँले पनि गर्नु पर्यो नि त।
फिल एकदम फिल कति गर्ने हो र, अब बौलाएर हिँड्ने फिल गरेर त्यो मिल्छ?
हामीले गल्ती गरेको, हामीले गरेको होइन, हामीले गरेको गल्तीहरू कहाँनिर के छ भन्नु त, हामीले गरेको गल्ती कहाँनिर के छ त्यो औँलाइदिनुहोस् न त।
दिमाग खराब गरेर बौलाएर हिँड्न त मिलेन नि, त्यो गर्न मिल्दैन कि होइन। अब फिल्डमै आएर डुबेरै गर्ने हो भने त
होइन, गल्ती त स्वीकार्नुहुन्छ नि तपाईँ।
होइन। मैले ज्यानै मारेको छैन के अरे, गल्ती के गरेर भन्नुहोस् त हजुर।
कमजोरी मबाट पनि भएको छ, उहाँबाट पनि छ, रियलाइज गर्नुपर्छ आफ्नो कमजोरी।
कमजोरी हुन्छ जोबाट नि होइन, मान्छेले गल्ती गर्छ
मिडियाबाट गल्ती भयो, मिडियाले नै यस्तो बनाइदियो भनेर त भन्न अलिकति नसुहाउला कि भन्नु।
होइन, मिडियाले नै हो यस्तो बना त, मिडियाले खिच्ने डलरको लागि उस गर्ने।
मिडियाले नै गर्दाखेरि होला नि त तपाईँहरू पनि यहाँ माथि आउनु भएको होइन?
तेजेन्द्र भाइ, तपाईँहरूलाई यति चर्चित बनाउने हामीलाई गर्ने पनि मिडियाले हो।
मलाई यो नसोधिदिनु होला, मलाई यो मैले आज नि भनेको छु हात जोडेर, मलाई नि केस मेरो केस बारेबाट नसोधिदिनु होला। अहिले मेरो केस उस भइसकेको छ।
अब सचिन चाहिँ तपाईँसँगै बस्छ त्यति त भनिदिनुहोस् न सचिन।
यिनी कुरै सचिनलाई किन जोड्नु पर्यो यो पुण्य दाईको यो केसमा हामीलाई किन जोड्नु पर्यो सचिनको नाम किन जोड्नुहुन्छ भन्नु त तपाईँहरू
होइन, अस्तिको कुराकानी बाँकी थियो नि त, बाँकी अंश सोध्दैछु।
राष्ट्रिय व्यक्तित्व हो सचिन बाबु, त्यो भएर सोधेको।
होइन? त्यो भन्नै मिल्दैन कि सचिनलाई जोड्ने चाहिँ होइन यार, ऊ लोक सङ्गीतको मान्छे, उहाँको मुद्दा छुट्टै छ अनि चाहिँ होइन र।
त्यसो भए मनिषालाई
कलाकार मान्छेलाई ल्याएर नजोडिदिनुहोस् के यो मुद्दातिर होइन।
जे होस् कलाकारिताबाट नाता टुट्दैन सचिनको।
अब मै स्वयं म नि त अभियन्ता त होइन नि त, म यो चाहिँ सामाजिक अभियन्ता होइन। उहाँलाई मैले उहाँलाई चिनाइदिएको होइन, उहाँसँग भेटाइदिएको मात्रै हो। उहाँलाई हामीले के माग गरिदिनुहुन्छ उहाँले, उहाँको लागि दाइ यसो तपाईँले होइन के कस्तो छ बुझिदिनुहोस् भनेर मैले लिएर आयो। त्यस्तो अब हामीले
होइन, आगामी होइन, तपाईँको एउटा दर्शकहरूले पनि चाहिरहेको छ कि आगामी दिनमा अब तपाईँ गाउँमै जानुहुन्छ या काठमाडौँमै व्यवसाय सञ्चालन गर्नुहुन्छ, हो त्यो कुरा तपाईँलाई माया
होइन, म काठमाडौँमै बस्छु, त्यो गाउँमै जानुपर्छ भन्ने छैन। व्यवसाय मैले बजारमा गर्ने हो, गाउँमा के चल्छ र व्यवसाय गरेर नि चल्दैन अब होइन।
गर्ने दर्शकहरूले त्यो कुरा बुझाइदिएपछि त सजिलो हुन्छ नि त।
सचिन टेलरिङ खोलियो भने यहीँ खोल्छ, भव्य।
यहीँ काठमाडौँमै हुन्छ, यहीँ नै हुन्छ, काठमाडौँमै हुन्छ त्यो व्यापार बिजनेस त होइन।
पहिलो सुट चाहिँ मेरो सिलाउनु पर्छ है तेजेन्द्र भाइ।
भनेपछि अब कोठा सोठा खोजिसक्नु भएको छैन कोठा सर्नका लागि?
हाम्रो तयारी भइरहेको छ।
खोजिसकेको छैन?
हजुर, हामीलाई त्यस्तो मेरो घरको बारेमा नसोधिदिनु, कोठा खोजिस् कि नै, होटेलमा खाइस् कि नै,
होइन होइन, जस्तो चाहिँ कोठा जस्तो तपाईँ होटलमा बस्दै आउनु भएको
होइन, मतलब
टोयलेट
छ नि होइन?
व्यवसाय
गइस् कि नै, पिसाब गरिस् कि नै भनेर तिमी नसोधिदिनु होला है, त्यो नसोधिदिनु होला।
सार्वजनिक व्यक्तित्व हुनुभयो नि त तपाईँ, पब्लिक फिगर भइसकेपछि
आफ्नो आफ्नो घरको पारिवारिक किन हाम्रो घरको मलाई किन ज्वरो
होइन, सचिनको नामले तपाईँ चिनिनुभयो अनि सचिनको नाम नलिएर त कहाँ हुन्छ?
मैले जन्म
होइन, सचिनको नाम लिने ठाउँमा लिने हो नि त। अब यो त यो सचिनको उसमा जोड्न मिल्ने कुरै होइन नि त, होइन र?
अझ उहाँको त दाबी के छ भने सचिनलाई मैले जन्म नदिएको भए कसरी भाइरल हुनुहुन्थ्यो भन्नुहुन्छ उहाँले।
तिनी कुरै नगर्नुहोस् के। अब यसलाई टुङ्गाइदिनु त, यसलाई टुङ्गाइदिनु है।
ल ठिक छ, ठिक छ,
ल उहाँलाई के हो, उहाँलाई सोधिदिनु होइन, मतिर नजोडिनुहोस् के, उता सोधिदिनु उहाँले के भन्दै हुनुहुन्छ हजुरलाई, अनि बुझिदिनु न।
ल ल please, I would like to request you please keep patience, keep silence. र अन्तिममा तपाईँ के भन्नुहुन्छ? हामीसँग आउनु भएको छ न्यायको निम्ति, कसरी अगाडि बढ्नुहुन्छ, के छ तपाईँको योजना?
मेरा घरका
अब म के भन्छु भने डिएसपी के अरे डिएसपीसँग म के गर्छु भने डिएसपी अब जुन एउटा जिल्लामा चाहिँ अब डिएसपी चुनेर गइसकेपछि उहाँले चाहिँ कस्तो खालको केस गरिदिनु भयो भने हाम्रो चाहिँ एउटा अपराधी एउटा हत्यारालाई र एउटा बलात्कारीलाई चाहिँ बाहिर निकालेर चाहिँ खुल्लाम तरिकाले घुमाउने, जुन पीडितलाई चाहिँ भित्र हुल्ने खालको त्यस्तो खालको उमा चाहिँ
पीडितलाई नै समाइयो।
समाउने खालको त्यस्तो धम्की दिने त्यस्तो खालको ऊ पनि आयो। अनि त्यसपछि म जनप्रतिनिधि जुन हाम्रो भोजपुर जिल्लाको टेम्केमौ गाउँपालिकाको अध्यक्ष, अनि त्यसपछि के अरे अब अर्को वडा अध्यक्ष उद्धव राई र अध्यक्ष ध्रुव राईलाई नि के भन्छु भने यो केस चाहिँ एउटा युवा चाहिँ त्यो ठाउँमा चाहिँ त्यसरी ढलिराखेको हुँदाखेरि अहिले यो केसलाई चाहिँ अलिकति राम्रो उसले हेरिदिनु, राम्रोसँगले गरिदिनु भन्दाखेरि उहाँ चाहिँ अब म पाहुना हो, पाहुनाले चाहिँ उहाँलाई चाहिँ अब पाहुना भएर चाहिँ टाढिनु भयो। अब यस्तो जनप्रतिनिधि हामीलाई के काम, जबकि एउटा पीडितलाई चाहिँ न्याय दिलाउनु सक्दैन भने त्यो जनप्रतिनिधि के काम हामीलाई, होइन? अहिले मैले चाहिँ म भोजपुर जिल्लादेखि चाहिँ धाएर चाहिँ म काठमाडौँ आएर चाहिँ मैले एउटा मेरो भाइको लागि चाहिँ न्यायको लागि चाहिँ म यहाँ लड्नु परेको छ भने भोजपुर जिल्लामा जिल्ला प्रहरी के काम, डिएसपी के काम? र डिएसपीले मलाई बारम्बार किन ढाँट्यो, होइन? भिसेरा पठाएको छु, भिसेरा चाहिँ मैले पठाएको छु भनेर फेरि पछि भिसेरा कहिले आउँछ सर भन्दाखेरि भिसेरा मैले त्यो पठाएको छु भनेर मैले भनेकै छुइनँ भनेर भन्छ। उसले डबल किन गर्छ? म अनुसन्धानबाट खटिएको, म अनुसन्धान ऊ हो के अरे अनुसन्धानबाट, तर उसले कस्तो खालको अनुसन्धानबाट खटिएको होइन, कस्तो खालको अनुसन्धान गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट प्रश्न थाहा पायौँ कि। र म डिएसपीलाई के भन्छु भने म यस्तो खालको डिएसपी हामीलाई चाहिँदैन कि भोलि त्यो हत्या गर्नेले अर्को हत्या पनि गर्नु सक्छ होइन, यो डिएसपीको कारणले कसले जिम्मा लिन्छ त्यो व्यक्तिले? फेरि अर्को पनि।
ठिक छ, न्याय मरेको छैन। अन्तिममा हामी भन्न चाहन्छौँ इन्साफ त मिलेरै छाड्छ, मिल्नुपर्छ। र
हस्, अन्त्यमा चाहिँ मेरो तेजेन्द्र दाईलाई एउटा क्वेसन छ। तपाईँ चाहिँ अब यस्तै गरी पीडितहरूलाई चाहिँ अभियन्तासँग भेटाउँदै हिँड्नुहुन्छ कि आफ्नो व्यवसायलाई पनि अगाडि बढाउनुहुन्छ?
होइन। यस्तो अन्त अब मान्छे भएपछि सबै कुरालाई हेर्न पर्ने हुन्छ, यो विषय सोध्ने त खासै विषय त होइन।
हजुर, तैपनि।
अब तपाईँ मेरो पछि लाएर तपाईँ हिँड्नुहुन्छ भन्ने, म नि त तपाईँको पछि लाउन त जरुरी हुन्छ नि त।
हाम्रो त पेसा नै यही हो दाजु,
मलाई तपाईँ होइन पेसै त्यो भनेर त तपाईँको हो, तपाईँ पेसागत रूपमा गर्नुभयो, तपाईँ न्यायको रूपमा चाहिँ भिडियो
तेजेन्द्रजी
होइन? हाम्रो न्यायदेखि लिएर सबै
गरेर हाल्नु न, त्यो गर्ने होइन त्यो कुरा त
तपाईँ फ्रेस हुनुहुन्छ, आज
हामी त हिँड्न।
तपाईँ माथि आउने सर
हँसिलो हुनुहुन्छ।
होइन होइन, उहाँ चाहिँ हँसिलो हुनुहुन्न, उहाँ चाहिँ सिरुपाते जुङ्गा होइन, टक्क चटक्क परेको मान्छे हुनुहुन्छ, तर चाहिँ उहाँको मनमा चाहिँ केही न केही दुःख चाहिँ
कुरो नगरिदिनु होला है।
यार एउटा
लागिरहेको
अघि उहाँले के
फिल चाहिँ देखिरहेको छैन है।
फिल चाहिँ देखिरहेको थियो।
भन्नुभयो थाहा छ? दाई सुटमा आउनु भएको रहेछ, म पनि त आउँथेँ भन्नुभयो कि।
ठिक छ, एउटा गीत गाइदिनुहोस् आज।
एउटा क्वेसन है, तपाईँले निशा सिरिजलाई चाहिँ तथा नाम गाली गर्नुभएको छ होइन, त्यो रेकर्ड छ मसँग। उहाँलाई केही भन्नुहुन्छ अहिले मिडियाबाट?
होइन यो मैले तपाईँले नि मेरा क्वेसन नसोधिदिनुहोस् होइन, उहाँको विषयमा होइन।
होइन होइन होइन, उहाँलाई गर्नुभएको छ नि, मलाई भन्नुभएको छ नि।
त्यो रेकर्ड एकचोटि सुनाइदिनु न त त्यहीँ।
सुनाइदिन्छु, सुनाइदिनु।
उहीँ गएर तपाईँ र म उहीँ निशासितै गएर बसौँ नि त होइन।
उहाँ हिजो गएको तपाईँ आउनु भएन नि त।
तपाईँले आउनु भन्नुभयो, म गएँ, आउनु भएन तपाईँ।
एकचोटि सुनौँ न त खै रेकर्ड।
अब मेरो टाइमै त्यस्तै भयो, म गइनँ त अब सिद्धियो होइन।
उहाँलाई के भन्नुहुन्छ भन्नु न।
ल तपाईँको यो टुङ्गाउनु त के हो काम होइन, म त्यसपछि अनि
होइन तेजेन्द्र
ल ल
कुरा गरौँ फेरि होइन।
सर, एउटा
यस विषयमा पछि
यो विषयमा, यस
मिठो गीत सुनौँ न त।
बोलाउँला भन्नु न।
विषयमा चाहिँ पछि बोलाउला नि त, यसलाई चाहिँ उस गरौँ के के हो कसो पुरै बुझेर होइन, यो टच गरेर बोलेर।
एउटा गीत रे विष्णुले भनेको जुलाउन
गीत ल, एउटा गीत।
ए यार अब अहिले पनि म उठेर हिँड्न पर्ने स्थिति हुन लागिसक्यो यहाँ।
राम्रो के तपाईँको कलाकारिताको सम्मान, कलाकारिताको सम्मान हो कि तपाईँ कलाकार हो नि त यार,
त मैले गीतै गाउन्न त अनि के कलाकार, मैले केही पनि गाउन्न के, मैले केही पनि गीतै गाउन्न के,
कलाकार हो नि त। सचिन परियार बाबुको सम्मानमा पनि एउटा गाइदिनु के,
जबरजस्ती छैन है, मैले गर्दिनँ भनेपछि अब अहिले पनि भनिरहेको छु,
जङ्गेले बोलेपछि बोल्यो बोल्यो।
यसो
जबरजस्ती छैन
ल
भनिरहँदा अझ नै फिल गर्नु भएको छैन यार, गाइदिनुहोस् न एउटा।
होइन। उहाँको चाहिँ विषय के हो दाइ बुझिदिनु, यसलाई एन्डिङ हानिदिनु।
ल ल हस्, धन्यवाद।